जय श्री राम।
जय श्री राम।
पीडितलाई अन्याय दे।
सम्पूर्ण हाम्रा साथीभाइ दाजु जति पनि हुनुहुन्छ सबजनालाई म हृदय दिलबाट हात जोडेर खुट्टा छुएर जय श्री राम। जब म सानो 2 मिनटको मात्र कुरा राख्छु, 2 मिनट होइन 2 शब्द मात्र म कुरा राख्छु। कुरा के छ भने जब हाम्रो देश नेपाल देशमाथि अगर कुरा आयो भने र हाम्रो धर्मप्रति हामी कसै इन्द्रको बाउ चन्द्रलाई पनि चिन्दिनँ। जय श्री राम।
भड्काउ क्रियाकलापमा अझ हामी जोरदार तरिकाले लाग्नेछौँ, भिड्नेछौँ र यस्ता क्रियाकलापलाई युग अन्त गर्नेछौँ भन्ने निर्देशनसहित हामी काम गर्नेछौँ। र अहिले हामी सहायक सिडिओ सरलाई भेटिसकेका छौँ, उहाँलाई हामी ज्ञापन पत्र बुझाइसकेका छौँ, सिडिओ कार्यालयमा विज्ञप्ति पनि टाँसिसकेका छौँ र हामीसँग अझ केही सूचना र जानकारीहरू भएको खण्डमा हामीले यतिकै चुप बस्ने छैनौँ, पुलिस स्टप लगाउने छैनौँ। अहिले तुरन्त मलाई एसपी सरसँग कुराकानी भएको छ, डिएसपी सरसँग पनि कुराकानी भएको रहेछ। म र हामीसँगै अहिले एसपी कार्यालय जाने प्रोग्राम रहेछ, त्यही भएर हामी अहिले तुरन्त एसपी कार्यालय गएर उहाँलाई भेटेर सम्पूर्ण सूचनाहरू उहाँ सङ्गठनको रूपमा दिने भन्ने यहाँ हामी निर्देशन पाएका छौँ र हामी लागि परेका छौँ। धन्यवाद। जय श्री राम। र यति भन्दै म हिन्दू सम्राट सेना नेपाल उपाध्यक्ष अवधेश मण्डल सँगै संयोजक प्रियांशु कर्ण लगायत हाम्रो सम्पूर्ण टोलीहरू र उहाँहरूलाई केही दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दैछु। श्री राम।
जुन यो छक्का जस्तो हान्ने शैली भएको छ हाम्रो सनातन हिन्दू सम्राट सेनाका सदस्य।
हामीसँग प्रुफ छ, भिडियो छ, फेरि पनि प्रशासनले पनि अहिले यहाँ ज्ञापन पत्र बुझाउने सिडिओ साहब भेट्ने पनि, सिडिओ साहबलाई भेट्ने एकछिन। सिडिओ साहबले ज्ञापन पत्र कुनै रिस्पोन्स दिनुहुन्न भने।